हेलो, 안녕하세요, नमस्ते 여러분। तपाईँलाई चाहिँ लामो समयपछि आज मैले क्वेसनहरू लिएर आएको छु, जसमा हामीले 11 देखि 17 सम्मको फेनखाने हेर्नेछौँ। किनकि अलिकति हाम्रो टाइम चाहिँ अलिकति नभएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ मैले कन्टिन्यू भिडियो ल्याउन सकेको छैन। ल, अब चाहिँ हामीले 11 देखि 16 सम्मको फेनखाने हेर्नेछौँ। के भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेरौँ है त। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेर भन्छ। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो। तपाईँले एकचोटि 11को कमेन्ट गरिदिनुहोस् त। ल, अब चाहिँ हामीले मजाले बुझौँ के भनेको छ यसमा। पहिले मैले तपाईँलाई कोरियनमा पढिदिन्छु, तपाईँले म पक्कै पनि एन्सर पत्ता लगाउनुहुन्छ, अनि मैले चाहिँ सही एन्सर भनिदिनेछु है त। छिनान छुमारे 동료와 야구를 भन्छ। 지난 주말에 동료와 야구를 점점점 갔습니다। बुझ्नुभयो? 지난 주말에 동료와 야구를 점점점 갔습니다। 우리는 좋아하는 팀은 भन्छ। हेर्नुहोस् है, 우리는 좋아하는 팀은 응원하고 치킨도 먹었습니다। फेरि हेर्नुहोस्, 우리는 좋아하는 팀은 응원하고 치킨도 먹었습니다। 즐거운 주말이었습니다। 즐거운 주말이었습니다 भनेर भन्छ। अब यसले भन्न खोजेको कुरा के छ त? अप्सन नम्बर 1 मा फोर, अप्सन नम्बर 2 मा छिर, अप्सन नम्बर 3 मा हार, अप्सन नम्बर 4 मा थार भनेर भनेको छ। पक्कै पनि तपाईँले एन्सर लगाउनु भयो होला। हेरौँ है त के भनेको छ। गत सप्ताहन्तमा चाहिँ हेर्नुहोस् है, 지난 주말에 गत सप्ताहन्तमा 동료와 साथीहरूसँग 야구를 भन्छ, बेसबल है, 야구를 बेसबललाई चाहिँ 점점점 갔습니다। फोर हेर्न, छिर भनेको चाहिँ के त 야구를 छिटा भन्ने कुरा हुँदैन, र 야구를 हार भनेको बेसबल खेल्न, र 야구를 타다 भन्ने कुरा भएन, यो कुरा काटिदिउँ। अब हेरौँ है त, अब पछाडि पढौँ। 우리는 हामी चाहिँ 좋아하는 मनपर्ने 팀은 टिमलाई चाहिँ 응원하고 भनेको चाहिँ हुटिङ गरेर, समर्थन गरेर 치킨도 चिकन पनि 먹었습니다 खायौँ। अनि 즐거운 주말이었습니다 भनेको रमाइलो सप्ताहन्त भयो भन्न खोजेको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर, गत सप्ताहन्तमा चाहिँ साथीहरूसँग बेसबल खेल्न गयौँ पनि मिल्छ र हेर्न गयौँ पनि, दुईवटा कुरा मिल्ने कुरा भयो। अब पछाडिको कुराले डिसाइड गर्छ। हेर्नुहोस् है, हामी चाहिँ 좋아하는 मनपर्ने 팀은 टिमलाई चाहिँ 응원하고 हुटिङ गरेर भन्ने बित्तिकै अब खेल्ने कुरा चाहिँ त्यहाँ भएन, त्यहाँ चाहिँ के त हेर्ने भन्नु पर्यो। अब तपाईँको हामीले फोर 갔습니다 हेर्न गयौँ भन्ने कुरा आउँछ, र हामी चाहिँ मनपर्ने टिमलाई चाहिँ के त हुटिङ गरेर चिकन पनि खायौँ, रमाइलो समय पनि बितायौँ भन्ने कुरा चाहिँ पक्कै पनि एकको एन्सर। कतिजनाले मिलाउनु भयो होला? ल, अब चाहिँ हामी जाउँ 12 नम्बरको एन्सर पत्ता लगाउँ त। ल, तपाईँले चाहिँ मजाले कमेन्ट गरिदिनुहोस्, मैले चाहिँ यसमा कोरियनमा चाहिँ पहिला भनिदिन्छु है त। हेरौँ, 여러 사람이 함께 생활하는 기숙사에는 भन्छ। 여러 사람이 함께 생활하는 기숙사에서는 규칙을 잘 점점점 다른 사람들에게 피해를 주면 안 됩니다। Option number 1 मा भन्छ 보내야 합니다। अनि अप्सन नम्बर 2 मा भन्छ 치워야 합니다। Option number 3 मा भन्छ 지켜야 합니다। Option number 4 मा भन्छ 사용해야 합니다। पक्कै पनि एन्सर पत्ता लगाउनु भयो तपाईँले, मनमा राख्नु होला। अब मैले कोरियनमा भनिदिन्छु है त। धेरै मानिसहरू सँगै भनेर भन्छ। हेर्नुहोस् है, 여러 사람이 भन्छ, विभिन्न मानिसहरू चाहिँ 함께 सँगै 생활하는 जीवनयापन गर्ने है, 생활하다 भनेको जीवनयापन गर्नु, 생활하는 जीवनयापन गर्ने 기숙사에서는 भन्छ। होस्टेलमा चाहिँ 규칙을 नियमलाई चाहिँ 잘 राम्रोसँग, नियम भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नु पर्यो? पठाउने भन्ने कुरा आएन एक नम्बरमा, यो कटिसक्यो। अनि दुई नम्बरमा नियमलाई चाहिँ हटाउने सफा गर्ने कुरा आयो त? आएन। अनि 규칙을 지켜야 합니다 नियमलाई पालना गर्ने र 규칙을 사용해야 합니다 नियमलाई यो हाम्रो के त प्रयोग गर्ने भन्ने कुरा हुँदैन। नियमलाई चाहिँ के गर्नुपर्छ?
पालना गर्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो 3 नम्बरको एन्सर हुन्छ ख्युछिगुल छाल छिक्केया हाम्निदा, नियमलाई पालना गर्नुपर्छ भन्ने चाहिँ यहाँनिर ग्रामर छ। त्यसपछि थारुन अरू सारामदुरिएकै मानिसलाई चाहिँ फिहे भनेको बाधा है, बाधालाई चाहिँ के त छुमेन दियो भने आन्दोमिदा हुँदैन। यहाँनिर फिहे छ, तपाईँले सिगानुल फिदा भन्ने कुरा भयो भने चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि सिगानुल फिदा अथवा भन्यो भने चाहिँ तपाईँले चाहिँ के कुरा बुझ्नु होला, फिहादा है, फिहादा भन्यो भने चाहिँ समय अगावै अथवा समय पहिले नै भन्ने कुरा हुन्छ, तपाईँ नझुकिनु होला। सिगानी अथवा सिगानुल फिहादा भन्यो भने चाहिँ यो समय चाहिँ अगावै भन्ने कुरा हुन्छ, ख्याल गर्नु होला। यो बाधा भन्ने कुरा पनि जनाउँछ, यसले चाहिँ के त समय अगावै भन्ने कुरा पनि जनाउँछ। ल, एन्सर नम्बर 3 को। अब जाउँ हामी 13 नम्बरको एन्सर लाउन। ल, एन्सर के हुन्छ पत्ता लगाउनुहोस्। मैले कोरियनमा भन्ने हानगुगे खाजन जेफुमुन भन्छ। हानगुगे खाजन जेफुमुन सामुल इन्टरनेट दुङे चमचमचम खिसुरुल वारुङहान स्माथु खिनुङदो छाल खाचुगो इस सायङजागा थौक फेल्लिहागे सायङहाल 수 있습니다। फेरि पनि भन्ने, 한국의 가전제품은 사물 인터넷 등에 점점점 기술을 활용한 스마트 기능도 잘 갖추고 있어 사용자가 더욱 편리하게 사용할 수 있습니다। Option number 1 ले भन्छ छमदान, अप्सन नम्बर 2 ले भन्छ नाजुन, अप्सन नम्बर 3 ले भन्छ थान्जम, अप्सन नम्बर 4 ले भन्छ छाङजम। हेरौँ है त के भनेको छ यसले, अब नेपालीमा बुझौँ। ल, यसमा चाहिँ कोरियाको हानगुगे कोरियाको खाजन घरियासी छेपुमुन सामान चाहिँ अथवा कोरियाको घरियासी इलेक्ट्रोनिक सामग्रीहरू चाहिँ सामुल भनेको वस्तु, इन्टरनेट भनेको इन्टरनेट, वस्तुमा इन्टरनेट दुङे आदिको चमचमचम खिसुरुल भनेको प्रविधिलाई चाहिँ अथवा सिपलाई चाहिँ वारुङहान प्रयोग गरेको स्माथु स्मार्ट खिनुङदो भनेको कार्य पनि छाल खाचुगो राम्रोसँग तयार भइदिएको भएर इस भनेको भएर सायङजागा प्रयोगकर्ताले चाहिँ थौक एकदमै फेल्लिहागे सजिलैसँग सायङहाल 수 있습니다 प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ भन्न खोजेको कुरा बुझ्नुभयो होला तपाईँहरूले पक्कै पनि। कोरियाको घरियासी इलेक्ट्रोनिक सामानहरू चाहिँ वस्तुमा इन्टरनेट दुङ आदिको है आदिको छमदान भनेको नयाँ है, छमदान भनेको नयाँ खिसुरुल प्रविधिलाई चाहिँ के त वारुङहान प्रयोग गरेको स्मातु स्मार्ट खिनुङदो कार्य पनि छाल राम्रोसँग खाचुगो इस तयार भइदिएको भएर के त सायङजागा प्रयोगकर्ताले चाहिँ थौक फेल्लिहागे सायङहाल सुविधा एकदमै सजिलैसँग चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि हाम्रो 1 नम्बरको एन्सर हुन जान्छ। थान्जम भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन, किनभने यो चाहिँ के त हाम्रो नराम्रो पक्ष अथवा घाटा भनेर भन्छ, नराम्रो पक्ष भनेर भन्छ थान्जम, र छाङजम भनेको राम्रो पक्ष भनेर भन्छ, फाइदा। त्यसै गरी नाजुन भनेको चाहिँ के त हाम्रो कम भएको भन्ने कुरा जनाउँछ है नात्ताबाट, र सवाल नात्ता भयो भने चाहिँ के हुन्छ त निको हुनु भन्ने कुरा हुन्छ। र त्यसै गरी हाम्रो के त नाजुन भनेको कम भएको भन्ने कुरा भएन, यहाँ चाहिँ के त नयाँ प्रविधि, छमदान भनेको चाहिँ नयाँ खिसुरुलो प्रविधिलाई चाहिँ के त प्रयोग गरेको स्मार्ट के त स्मार्ट के त हाम्रो यो खिनुङदो भनेको कार्य पनि राम्रोसँग तयार भइदिएको भएर प्रयोगकर्ताले चाहिँ के त एकदमै सजिलैसँग चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने पनि पक्कै पनि 1 नम्बरको एन्सर हुन जान्छ। अब जाउँ हामी 14 नम्बरको कमेन्ट गर्नुहोला। ल, एउटा ग्रामर छ, अलिकति कन्फ्युज हुनसक्छ है त। मैले कोरियनमा पढ्दै पहिला र थुकेका याल्बुन छलफानुल भन्छ। थुकेका याल्बुन छलफानुल फानगुम खाइरो छारुमिन दोइम्निदा। थुकेका याल्बुन छलपानुल फानगुम खाइरो छारुमिन दोइम्निदा। चमचमचम थुगाउन छलफानुल छानगी छलतानगिरो छल्लाया हाम्निदा भन्छ, छल्लाया हाम्निदा। अब खुरेस, खुरेदो र खुरना र खुरनिका के हुन्छ त्यसमा एन्सर हेर्नुहोस् है। यहाँनिर कुरा के छ पहिला बुझ्नु पर्यो। थुकेका भनेको चाहिँ मोटाइ चाहिँ पातलो भएको, एल्बुन भनेको पातलो भएको, छलफानुल फलामको पातालाई चाहिँ फानगुम खाइरो भनेको चाहिँ यो फलाम काट्ने अथवा यो धातुहरू काट्ने कैँचीद्वारा चाहिँ के त काट्यो भने हुन्छ, के त छारोमेन दोइम्निदा काट्यो भने हुन्छ, एउटा कुरा आयो है। त्यसै गरी चमचमचम थुकाउन भनेको चाहिँ के त यो चाहिँ हाम्रो के त यो मोटाइ चाहिँ के त हाम्रो छलफा यो के त हाम्रो अलिकति मोटो भएको छलफानुल भनेको चाहिँ फलामको पातालाई चाहिँ छन्गी छल्तानकिरो भन्छ। विद्युतीय कटर मेसिनद्वारा चाहिँ छाल्लाया हाम्निदा काट्नु पर्दछ भनेर भनेको छ। पहिला चाहिँ यो मोटाइ चाहिँ पातलो भएकोलाई चाहिँ फानगुम खावेरो यता हाम्रो यो धातु काट्ने कैँचीद्वारा काट्यो भने हुन्छ भनेर भनेको छ। अनि अर्को कुरा के छ, अलि बाक्लो भएको बाक्लो फलामको पातालाई चाहिँ विद्युतीय कटर मेसिनद्वारा काट्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। जसमा यहाँनिर दुई वा दुईभन्दा बढी दुईवटा कामहरू जोडिएको छ है। दुईवटा चाहिँ के त यहाँनिर यो काट्ने कुरा भएको छ र यहाँ कुनै पनि कारणहरू देखा परेको छैन र कारणहरू देखा परेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले खुरेस लगाउन मिल्दैन है। खुरेसमा चाहिँ अगाडि कारण आउनु पर्यो, पछाडि नतिजा आउनु पर्यो, त्यस्ता कुराहरू पनि यहाँ देखिँदैन। र खुरेदो तैपनि भन्ने हुन्छ, कुनै पनि काम गर्ने मन छ तर गर्ने मन छैन तर बाध्यात्मक अवस्थालाई जनाउँछ। त्यस्तो कुराहरूमा पनि हामीले चाहिँ खुरेदो पर्ने प्रयोग गर्ने कुरा भएन है। मलाई चाहिँ के त जस्तो बाध्यात्मक अवस्था, जस्तो भन्नुको मतलब कुनै पनि काम मलाई गर्ने मन छैन तर बाध्यात्मक अवस्था गर्नै पर्छ भन्ने कुरा चाहिँ यस्तो कुरा जनाउँछ, यो पनि छैन। र त्यसै गरी खुरनिका त्यस कारणले प्राकृतिक कारण आउँछ अगाडिको वाक्यमा, सामान्य कारण आउँछ र पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ, त्यस्तो कुरा पनि यहाँ प्राकृतिक कुरा त्यस्तो कुरा आउँदैन र त्यो भएर पनि यो पनि मिलेन। अब मिल्छ हाम्रो खुरना तर भन्छ। यहाँ चाहिँ दुईवटा विषयवस्तुहरू फरक फरक छ। एउटा चाहिँ यस्तो यस्तो छोटोलाई चाहिँ योद्वारा काट्ने भन्ने कुरा छ अनि अर्को चाहिँ बाक्लोलाई चाहिँ योद्वारा काट्ने भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ हाम्रो 3 नम्बरको तर भन्ने हुन्छ। तर बाक्लो भएकोलाई चाहिँ कि त हाम्रो विद्युतीय कटर मेसिनद्वारा काट्नुपर्छ, छोटो भएकोलाई फानगुम खावेद्वारा काट्नुपर्छ भने बाक्लो तर बाक्लो भएकोलाई चाहिँ हामीले केद्वारा काट्नु पर्यो, छन्गी छल्तान्कीद्वारा चाहिँ काट्यो भने हुन्छ भन्ने चाहिँ यहाँनिर कुरा जोडेको छ। त्यही भएर चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ, यसको बारेमा फरक कुराहरू आउँछ। अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले अलिकति फरक मोड छ अथवा फरक दिशा मोड छ भने त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ। अगाडिको वाक्यको भन्दा पछाडिको वाक्य विपरीत हुन्छ, एकदमै विपरीत छ र हामीले चाहिँ के त यो बाक्लोलाई चाहिँ हामीले पातलोलाई चाहिँ छलपान यो छलफान भनेको चाहिँ के त यो हाम्रो फानगुम खाउी भनेको चाहिँ के त हाम्रो यो फानगुम खाउरो के त हाम्रो छारमिन दोमिदा भनेर भन्छ। फरक कुरा चाहिँ बिल्कुलै फरक कुरा छ यहाँनिर है, यो कुरा चाहिँ फरक छ। अनि यो कुरा चाहिँ के त बाक्लो अलिकति मोटो भएकोलाई चाहिँ छन्गी छल्तानीद्वारा काट्नुपर्छ भन्ने बिल्कुलै फरक कुराहरूमा चाहिँ हामीले खुराना लगाउन सकिन्छ। यसको सट्टामा हामीले खुरन्दी आएको भए पनि हामीले लगाउन सकिन्छ है। र यो कुरा बुझिराख्नु होला। अब जाउँ हामी 15 नम्बरको क्वेसन। ल यसमा भनेको छ के भन्ने कुरा बुझ्नु पर्यो तपाईँले यसमा है। ल यमस्यक छागबुल हाल्ते वन्दानी चमचमचम यमस्यगी छाल्दोइजी आन्सुम्निदा खुरेछ माक्तेकिरो छस वन्दानुल फ्याजोया हाप्निदा भनेर भनेको छ। के हुन्छ यसमा एन्सर? 1 नम्बरमा छ नलमेन, 2 नम्बरमा छ अम्खिमेन, 3 नम्बरमा छ थबुमेन, 4 नम्बरमा छ खेमेन। के हुन्छ त्यसमा एन्सर कमेन्ट गर्नुहोस्। ल अब यसमा भनेको छ हेरौँ है त। जस्तो हाम्रो यमसेकी छागबुल हाल्ते भन्छ, रङ लगाउने काम गर्ने बेलामा वन्दानी भनेको कच्चा कपडाहरू चाहिँ के त के भयो भने रङ लाग्दैन त। हेरौँ है त, यमसेकी छाल आन्दोइजी के त हाम्रो छाल दोइजी आनायो भनेको रङ लाग्दैन। यो फिगार्यो भने रङ लाग्दैन त, फिगार्यो भने अथवा सुकायो भने रङ लाग्दैन कि, अल्झ्यो भने रङ लाग्दैन कि, र ढाक्यो भने रङ लाग्दैन कि, खन्यो भने रङ लाग्दैन। हेरौँ है त। अब हेरौँ, जस्तो यसमा चाहिँ हामीले बुझ्नु पर्यो रङ के त रङ लगाउने काम गर्ने बेलामा चाहिँ कपडा चाहिँ के त अल्झ्यो भने, अम्खिमेन अल्झ्यो भने यमसेकी छाल्दैजी आनायो रङ राम्रो लाग्दैन, राम्रो देखिँदैन। त्यसैले माक्तेगिरो भनेको भाटोद्वारा अथवा त्यो एउटा खम्बाद्वारा चाहिँ छस भनेको घोलेर, छत्ताबाट आएको छस भनेको चाहिँ घोलेर वन्दानुल कपडालाई चाहिँ फेजोया हाम्निदा भनेको फिगार दिनुपर्छ अथवा फट्टाइदिनुपर्छ भन्न खोजेको छ यसमा। यसमा चाहिँ 2 नम्बरको एन्सर हुन जान्छ। ल अब जाउँ हामी 16 नम्बरमा हेरौँ है त। इकुन फोक्सुङ्गानुन यफ्रो 점점점 돌리면 쉽게 딸 수 있습니다. 복숭아에 털이 있으니까 장갑을 벗지 말고 꼭 끼고 따세요 भनेर भनेको छ। अब बुझौँ है त। दुईमा एकमा भनेको छ थ भन्छ, अनि त्यसै गरी आजिक भन्छ दुई नम्बरमा, चार नम्बर सरी तिन नम्बरमा के भन्छ आफुरो भन्छ र चार नम्बरमा छ सालचाक भन्छ। अब बुझौँ है त, यसमा के भनेको छ त? इकुन भनेको खासमा इक्ता भनेको बुझ्नु हो र यसमा चाहिँ हामीले पाक्नु भन्ने कुरा हुन्छ है। पाकेको फोक्सुङ्गानुन आरु चाहिँ एफुरो भनेको छेउतिर है, छेउतिर चाहिँ चमचमचम थोल्लीमेन घुमायो भने, धेरै घुमायो भने, अगाडितिर घुमायो भने र अझै घुमायो भने र बेसरी घुमायो भने के हुन्छ त यसमा? अब तपाईँहरू यसमा चाहिँ कमेन्ट गर्नुहोला। यसमा चाहिँ हामीले सालचाक भनेको बिस्तारै भन्छ, आजिक भनेको अझै भन्छ, आफुरो भनेको यसमा चाहिँ अबदेखि पनि भन्न सकिन्छ, यसलाई चाहिँ के त अगाडितिर पनि भन्न सकिन्छ है। अनि थ भनेको अझ धेरै, थल्दा थ हादा भनेको धेरै हुनु भन्ने कुरा हो खासमा। थ हादा भनेको धेरैबाट, थ भन्ने कुरा चाहिँ धेरै भन्छ। अब बुझौँ है त के भनेको छ यसमा। पाकेको आरु चाहिँ छेउतिर बिस्तारै भन्नु पर्यो, बिस्तारै सालचाक थोल्लीमेन घुमायो भने स्वीपगे ताल्सु इसुनिदा सजिलै टिप्न सकिन्छ। फोक्सुङ्गाए आरुमा चाहिँ थरी इसुनिका भनेको चाहिँ के त जुस भएको कारणले गर्दा छाङ्गाबुल फच्ची मालगो पन्जालाई चाहिँ के त नखोलिकन कोक किगो तासेयो अनिवार्य लगाएर टिप्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ सही एन्सर 4 को हुन्छ। ल तपाईहरुलाई चाहिँ कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आजलाई तपाईहरुलाई चाहिँ मैले अलिकति क्वेसन ल्याएँ र तपाईहरुले चाहिँ माया गरिदिनु भयो भने पक्कै पनि तपाईहरुलाई मैले अरू क्वेसनहरू लिएर पनि आउने नै छु। ल अब चाहिँ तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र तपाईहरुलाई चाहिँ मैले आज एउटा क्वेसन दिन्छु, तपाईले भोलि कमेन्ट गर्नुहोला है त। ल यसमा चाहिँ हामीले 17 नम्बरको तपाईले कमेन्ट गरिदिनु होला र कतिजनालाई मिलाउनुहुन्छ म तपाईलाई कमेन्टमै रिप्लाई दिन्छु है त। ल यसको कमेन्ट गर्नुहोला। आजलाई यति नै गरौँ। शुभयात्रा।